जहाँ गने पनि, जहाँ हेरे पनि, जति खोले पनि तपाईँको बालेन शाहको मात्र देखेको छ। त्यसैले गर्दाखेरि म त चकित पनि परेँ।
अहिलेसम्म यो नरकपालिका छ, अब नगरपालिका हुन्छ। यो बालेन शाहले गर्नुहुन्छ।
म होइन हामी हो, म होइन हामी हो।
अहिलेको समयमा जुन बालेन शाह जस्ता जुन धरानमा पनि जिते, पूर्वमा सन्देश गयो, काठमाडौँ राजधानीमा अर्को सन्देश, पश्चिममा अर्को सन्देश, सारा युवाहरूको चाहिँ अब इच्छा आकाङ्क्षा पुरा हुने भयो।
अहिले उहाँहरू कोरी हेरेर हाम्रो गुठीले हामीलाई भोट हाल्नुहुन्छ, हाम्रो नेवार समुदायले हामीलाई भोट हाल्नुहुन्छ भनेर भनिरहनु भएको छ। हिजो गुठीको धर्म संस्कृति लिएर मासिन खोज्दाखेरि केशव स्थापित कहाँ हुनुहुन्थ्यो? सिर्जना सिंह कहाँ हुनुहुन्थ्यो?
यो मुलुकमा चाहिँ बुढाले काम गर्न नसकेकै हो। 2046 सालदेखि यता माग्ने देशको थाङ्ने प्रधानमन्त्री जस्तो भयो यहाँ।
अहिले उहाँहरू कोरी हेरेर हाम्रो गुठीले हामीलाई भोट हाल्नुहुन्छ, हाम्रो नेवार समुदायले हामीलाई भोट हाल्नुहुन्छ भनेर भनिरहनु भएको छ। हिजो गुठीको धर्म संस्कृति लिएर मासिन खोज्दाखेरि केशव स्थापित कहाँ हुनुहुन्थ्यो? सिर्जना सिंह कहाँ हुनुहुन्थ्यो? त्यतिखेर जनतालाई चोट परेको बेला, दुःख परेको बेला त्यतिखेर कहाँ हुनुहुन्थ्यो? अस्ति स्थानीय तहमा तपाईँहरू सबैलाई थाहा छ, स्थानीय तहमा काठमाडौँ रित्तिने गरेर उहाँहरूले बस पठाउनु भयो। त्यो कोरोनामा जनताले खाना नपाएको बेला, राहत नपाएको बेला एउटा गाडी निक्लेन, एउटा स्थानीय तह बाहिर निक्लेन। थानकोटबाट भारी बोकेर तपाईँको यताबाट 10-15 दिन लगाएर मान्छे घर गए, धुलीखेलबाट 10-15 दिन लाएर मान्छे घर गए। त्यतिखेर उहाँहरूले गाडी पठाउनु भएन। जब उहाँहरूलाई चाहियो त्यतिखेर उहाँहरूले गाडी पठाउनु भयो। अब हामीलाई भोट चाहिएको छ, हामीलाई जिताउनुहोस्। आखिरमा जनता त चाहिने रहेछ नि। त्यसैले गर्दाखेरि यिनीहरूको सबै कुरा देखिसकेपछि यिनीहरूलाई सबैभन्दा ठुलो धक्का, किनभने जतिसुकै जे भए पनि राजनीतिमा के रहेछ भने हरेक ठाउँमा जतिसुकै तपाईँको आन्दोलन भए पनि काठमाडौँमा आन्दोलन गरिसकेपछि त्यसले तीव्र गति लिएर अगाडि बढ्दो रहेछ। त्यसको एउटा मेसेज पनि दिउँ, यिनीहरूलाई सबैभन्दा ठुलो धक्का काठमाडौँ नेपालको राजधानीबाट दिउँ भनेर हामी त्यसरी अगाडि बढेको, त्यो धक्का दिएका पनि छौँ, अहिले देखिएको पनि छ। अब नतिजा तपाईँले हेर्नुहोस्, मैले त सुरुदेखि भनेको थिएँ, सुरुमा 100ले, 200ले, 500ले, 1000ले, 5000ले, 10,000ले, अहिले झन्डै 17,000ले अगाडि हुनुहुन्छ। मैले त एक काउन्ट हुँदादेखिबाट उहाँले लिड गर्नुहुन्छ भनेर बोलेको छु। त्यसैले गर्दाखेरि अबको परिणाम अब हामीले देख्ने भनेको खालि सुखद परिणाम हाम्रो अगाडि देखा पर्छ। जहाँ गने पनि, जहाँ हेरे पनि, जति खोले पनि तपाईँको बालेन शाहको मात्र देखेको छ। त्यसैले गर्दाखेरि म त चकित पनि परेँ। हेर्नुहोस्, मैले त बारम्बार भनेको पनि छु होइन। त्यसैले गर्दा यस्तो स्वतन्त्र युवाहरूलाई पनि हामीले अगाडि ल्याउनुपर्छ। हामी त एउटा युवा पनि हो, युवाले युवालाई साथ दिनु पर्यो। उहाँहरू भन्नुहुन्छ 70-80 वर्षको युवा नेता भन्नुहुन्छ, त्यसमा हामी के दुधे बालक? त्यो त होइन होला। हामी त हामी होला नि त युवा नेता भनेको त। हामीलाई कस्तो भ्रम पारेका छन्। त्यो हिसाबले गर्दाखेरि अब युवा नेताले देखाउँछ भनेर हामी सबैजना अगाडि बढेर बालेन शाहलाई काठमाडौँबाट हामीले सपोर्ट र साथ दिएका हौँ, हामीले त्यसरी मिटिङ गरेका हौँ। त्यसैले गर्दाखेरि बालेन शाहको रिजल्ट अब चाँडै नै निकट तपाईँको 5-7 दिनभित्रमा, अब भनौँ त्यति त लाग्छ, किनभने अरू पनि काउन्ट 90,000 काउन्टिङ गर्न बाँकी छ। त्यसैले गर्दाखेरि बालेन शाहले कुनै वडामा पनि तल पर्नु भएको छैन, अधिकांश वडामा उहाँ अग्र रूपले नै अगाडि लिएर अगाडि बढिरहनु भएको छ।
Okay, thank you so much.
हस्, धेरै धेरै धन्यवाद।
मैले चाहिँ उहाँलाई भोट दिएको होइन, किनभने म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको चाहिँ सहसचिव भएको नाताले मैले चाहिँ खुकुरी छापमा भोट हालेँ। तर अहिले अब होइन, गोप्य भए पनि अब नेता भएपछि त अब प्रचलित भएको त हालो भन्ने त मान्छेलाई विश्वास हुँदैन।
त्यो नाता जेसुकै हुन्थ्यो, मतदानमा त गोप्य हुन्थ्यो नि त।
त्यसो भएले चाहिँ मतदान गर्ने अधिकार भएको हुनाले मैले आफ्नै उसमा हालेँ। तर अहिले चाहिँ अब यो के अरे दलको गति, नेताको मति, अब सारा युवाहरूको चाहिँ अब खाडीमा र मलेसियामा अधोगति भएको देख्दाखेरि मलाई पनि अलिक विरक्त लाग्यो। तर अब अहिले चाहिँ यो बालेन शाहले जिते भनेदेखि चाहिँ यो चाहिँ काठमाडौँले चाहिँ खोजेको र चाहिँ युवा जनताले चाहिँ माग गरेको चाहिँ बालेन शाह नै भन्ने चाहिँ देखा पर्यो अघि। त्यसो भएको हुनाले मैले आजभन्दा 4 दिन अगाडि पनि मैले उत्सव मनाए हुन्छ भनिदिएको थियो, किनभने सारा युवाहरूको चाहिँ एउटा जमातले अहिले भइरहेका पार्टीप्रति वितृष्णा पैदा भएको कारणले अब स्वतन्त्र व्यक्तिलाई, विकास गर्ने व्यक्तिलाई, भ्रष्टाचार रहित व्यक्तिलाई चाहिँ दिने एउटा चाहिँ जुन युवाहरूको जुन युवा शक्तिले जुन अहिले एउटा ऊर्जा प्राप्त गरेको छ, त्यो ऊर्जा अनुसार चाहिँ उहाँले जित्नुहुन्छ भन्ने मैले पुरा विश्वास राखेको छु। आजभन्दा 4 दिन अगाडि पनि मैले उहाँले त्यो 10,000 मत ल्याउँदै विजय जुलुस मनाए हुन्छ भनेर चाहिँ मैले भनेको थिएँ। तर नेपालमा अहिले भने 70 वर्षका चाहिँ अब विभिन्न पार्टीका मान्छे 70 वर्षका बुढालाई पनि युवा भन्छन्, तर त्यो होइन। म पनि अहिले 67 वर्ष लागेँ, तर यो मुलुकमा चाहिँ बुढाले काम गर्न नसकेकै हो। 2046 सालदेखि यता देश चाहिँ एउटा चाहिँ गुमराहमा पारिदिएकै हो। अब थाङ्ने के अरे माग्ने देशको थाङ्ने प्रधानमन्त्री जस्तो भयो यहाँ प्रधानमन्त्रीको पनि त्यस्तो आयो। अब अहिले हेर्नुहोस्, युवा
अब जुन बालेनको जनलहर तपाईँले देख्दै हुनुहुन्छ, तपाईँ पनि उहाँको पक्षमा आइरहनु भएको छ, तपाईँको आफ्नै पार्टी छ, तपाईँको
होइन, मैले उहाँको उत्तरोत्तर प्रगतिको कामना आएको हुँ, किनभने उहाँले देश विकास गर्नुहुन्छ। यो नगरपालिका अहिलेसम्म यो नरकपालिका छ, अब नगरपालिका हुन्छ। अब हामी चाहिँ फुलमा भर्न पाउँछौँ, मौरी भएर। अब झिँगा फोहोरमा झिँगो भएर बस्नु हामीले पर्दैन। यो बालेन शाहले गर्नुहुन्छ। उहाँलाई काम गर्न दिएन भने प्रत्येक वार्डमा वार्ड सभा गरेर उहाँले बजेटको चाहिँ लाइभ गर्नुपर्छ। मेरो चाहिँ मान्यता त्यो भयो।
कुन पार्टी, तपाईँको कुन पार्टी भन्नुभयो?
मेरो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको सहसचिव, खसाङ मञ्चको उपाध्यक्ष म पनि उहाँलाई चाहिँ अहिले स्वागत गरिरहेको छु।
अब त्यो पार्टीलाई यता बालेन शाहतिर समाहित गर्नुहुन्छ कि बालेन शाहलाई प्रवेश गराउनुहुन्छ कि के छ तपाईँको पार्टीको?
होइन, त्यो चाहिँ अब भोलि भावी दिनले गर्ने कुरा हो, अहिले म भनिहाल्ने कुरो भएन।
हजुर
तर उहाँको जुन जनलहर छ, जुन युवाहरूको चाहिँ यो जुन चाहिँ ऊर्जा छ, त्यो ऊर्जालाई चाहिँ म सम्मान गर्छु।
हजुर,
किनभने अब अहिले जुन चाहिँ मैले भने अघि दलको चाहिँ यो गतिका कारणले चाहिँ युवाहरू चाहिँ अब खाडीमा जानु परेको हो नि त। त्यसो भएकोले दिनमा चाहिँ तपाईँको चाहिँ 4-5वटा लास बाक्सामा चाहिँ बन्द भएर आउँछन्, त्यसको खोजी नीति छैन। अब बाहिर गएर रेमिटेन्स ल्याएपछि यहाँ चाहिँ उनीहरू हाली महली चल्ने। अब यहाँका चाहिँ चुरीफुरी जुन चाहिँ छ मन्त्रीमण्डलको, चुरीफुरी जुन चाहिँ प्रशासनहरूको छ। अब अहिले जुन चाहिँ हाई हुकुम चलाएर चाहिँ हाम्रो चाहिँ अब यो एमालेको चाहिँ अध्यक्षज्यू हिँड्नुहुन्थ्यो, अहिले चुरीफुरी त खस्यो, किनभने उहाँले सत्य कामै गरेको थिएन। मनोरेलको कुरा गरिदिने, अब चन्द्रमामा चाहिँ सागसब्जी लाउँछु भनेर भन्ने, आकाश मार्गमा चाहिँ अब रकेट उडाउँछु भन्ने, भरे नसकिने कुरा कहिले पनि बोल्नु हुँदैन। बालेन शाहले अब यस्तो कुरा बोल्नु हुँदैन।
के हो त तपाईँको मत के हो वास्तवमा? यो व्यवस्था नै ठिक होइन, गणतन्त्र भन्ने हो कि अथवा?
होइन, गणतन्त्र ठिक हो, प्रजातन्त्र ठिक हो, अब लोकतन्त्र ठिक हो, तर चाहिँ त्यहाँको नेता चाहिँ बेठिक भए।
हजुर हजुर,
यो जुन चलाउने संयन्त्र चाहिँ खराब हो क्या। गाडी ठिक हो, ड्राइभर गलत भयो, इन्जिन पनि ठिक थियो, तर ड्राइभर चाहिँ गलत भएको कारणले अहिले यो आएर भन्नु परेको।
भनेपछि के त अब ड्राइभर फेर्ने कि गाडी फेर्ने हो त?
अब गाडी त फेर्ने कुरै भएन, गाडी त छँदैछ नि, ड्राइभर फेर्नु पर्यो। ड्राइभर फेर्नु भनेको होइन, नयाँ जनमत ल्याउनु पर्यो। सबै स्वतन्त्रबाट चाहिँ उठेर चाहिँ जितेर चाहिँ यो चाहिँ संसद चलाउनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ
अब सुन्नु न, यति बेला धेरै जनमतहरू यता र उता बाँडिएको छ क्या। पहिलेको जस्तो संविधान सभाको पहिलो निर्वाचनमा चाहिँ 4 सिट मात्रै जितेर राप्रपा, तत्कालीन राप्रपा नेपाल कमल थापा नेतृत्वको टोली चाहिँ संविधान सभामा प्रवेश गरेको थियो होइन।
हजुर हजुर
70मा अलिकति मोटाएर आयो होइन।
हजुर
अब भनौँ न 74मा पनि उसको त्यति धेरै अगाडि देखिएन। अहिले त हलो हलो भन्ने कुरा छ। तपाईँले भनेअनुसार गणतन्त्रको गाडी एकतिर छ, अर्कोतिर पुरानै व्यवस्था भनौँ अथवा राजतन्त्रतिरको गाडी अर्को गाडी छ, सानोतिनो आफ्नो गाडी होला होइन।
हजुर
बालेन शाह जस्ता भिजन भएका युवाहरू चाहिँ अब बिचमा छन्, कुन गाडीमा जानुपर्छ के भन्नुहुन्छ?
होइन, अबको गाडी भनेको युवा गाडीमै जाने हो, अबको गाडी भनेको नयाँ गाडीमै चढ्ने हो, अघि नयाँ ड्राइभर फेर्ने हो। त्यसो भएको हुनाले चाहिँ अब हामीले पनि, हामी अलिक बुढा भइसकेका मान्छेले पनि यस्ता युवाहरूको चाहिँ ज्वलन्त उदाहरण दिएर चाहिँ हामीले यिनको ऊर्जालाई चाहिँ हामीले चाहिँ बढावा दिनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। तर जुन चाहिँ अहिले राप्रपाले जुन मुद्दा उठाएको छ हिन्दू राष्ट्र राजतन्त्र, अब यहाँ हेर्नुहोस्, यो धेरै राजाहरू यहाँ चाहिँ इतिहास पढ्न पाइन्छ। पहिलो राजा चाहिँ गोपवंश थियो, महिषपाल थियो, त्यसपछि किराँत थियो, त्यसपछि लिच्छवी थियो, त्यसपछि मल्ल थियो, त्यसपछि शाहहरू आए। शाहको बिचमा नै राणाले पनि चलाए, कोही पनि फर्केन। यो फर्किँदैन, नफर्के बगेको खोलो नफर्कने, आएको समय नपर्खिने। मान्छेले समय पर्खिन्छ, तर खोला के अरे चाहिँ समयले चाहिँ मान्छे पर्खिँदैन। त्यसो भएको हुनाले अहिलेको समयमा जुन बालेन शाह जस्ता चाहिँ धरानमा पनि जिते, धरानमा एउटा पूर्वमा सन्देश गयो, काठमाडौँ राजधानीमा अर्को सन्देश, पश्चिममा अर्को सन्देश, सारा युवाहरूको चाहिँ अब इच्छा आकाङ्क्षा पुरा हुने भयो। त्यसो भएको हुनाले बगेको खोलो फर्किँदैन, आएको समय पर्खिँदैन। दरहरू अब नसुध्रिए यिनको चाहिँ दिउँसै टच बारलाई खोज्नुपर्ने परिस्थिति आउँछ। काङ्ग्रेस कम्युनिस्टहरू चाहिँ अब अन्त्य हुन्छन्, किनभने उनीहरूले काम गर्न जानेनन्। अब खालि चुरीफुरी देखाउने, हालीमली चलाउने मात्रै भयो। त्यसो भएको हुनाले अबको म हेर्नुहोस्, एउटा चाहिँ ज्योतिष पनि पहिला हेर्थेँ म एउटा धामी झाँक्रीको पनि तन्त्र मन्त्र पनि जान्ने मान्छे।
हजुर, त्यसो भए ज्योतिष सुन्नुहोस्, ज्योतिषी तपाईँ पनि हो रहेछ होइन एक हिसाबले।
मैले उहाँले जित्नुहुन्छ मैले भनिदिएको हो।
अब के हुन्छ त्यसमा? किनभने यहाँ धेरै ज्योतिषीहरू बल्टिङ खाइसकेका छन् यहाँ होइन, भविष्यवाणी गर्ने अनि अब चाहिँ मिडियामा अनुहार पनि देखाउन लायक नहुने ज्योतिषीहरू पनि छन् यहाँ।
होइन, अब होइन, यहाँ सुन्नुहोस्। हजुर हजुर, होइन, म यहाँ तपाईँलाई सोधिदिन्छु।
हजुर
ज्योतिष भनेको चाहिँ एउटा ज्योति भनेको चाहिँ एउटा तपाईँको चाहिँ प्रकाश भयो।
हजुर
अब यो चाहिँ के अरे भने चाहिँ कला भयो, ज्योतिष शास्त्र भने चाहिँ कला भयो के।
भनेको
त्यसले चाहिँ अब म यहाँ सुनिहाल्नु त, अब जित्छन्, अब यसमा दुई मत छैन, विजय शुभ मनाए हुन्छ यो चाहिँ।
सुन्नुहोस्, बालेन शाहले जित्छन्। हजुर
अब हेर्नुहोस्, ज्योतिष शास्त्रमा सत्य आउँदैन। जुन खगोल शास्त्रमा ल्याइएको जुन चाहिँ गणित छ त्यो सत्य हो, जुन फलादेश भन्ने गलत हो। हेर्नुहोस्, अश्विनी भरुणी कृतिका रोहिणी मृगशिरा आद्रा पूर्वसुतिका अश्लेका मगा पूर्व उत्तरवाणी हस्ता चित्रा स्वाति विशाखा अनुराधा ज्येष्ठ मूल पूर्व उत्तरका श्रवण धनुषा शतभिखा र पूर्व भाद्रपद उत्तर भाद्रपद रेवती भन्ने 27वटा नक्षत्र। अब मेष वृष मिथुन कर्कट सिंह कन्या तुला वृश्चिक धनु मकर कुम्भ मीन भनेको यी 12 राशि। अब सूर्य चन्द्र मङ्गल बुध बृहस्पति शुक्र शनि राहु केतु यी 9 ग्रह, तिनका धर्मपति पिङ्गला मङ्गला भ्रामरी भद्रिका धान्य सिद्ध उल्का सङ्कट विकटा र यो चाहिँ तिनका धर्मपति 9वटा। र अब तपाईँको 16 तिथि 12वटा महिना 7वटा बारको सेरोफेरोमा गरेर भविष्यवाणी गरिने यो कुरो पुग्दैन। किन पुग्दैन भने यो सुरुदेखि नै यसको दस्तावेज, यसको चाहिँ सुरुको चाहिँ हिसाब किताबै गलत छ। र तपाईँको अब एकजना ज्योतिषले चाहिँ के अरे भूकम्प आउँछु भनेर चाहिँ भने होइन, मैले त त्यस्तो कुरा बोलेको पनि थिएन, तर पुलिस आएर पक्रियो।
हजुर,
अब भूकम्प आउने थाहा पाउने पुलिस आएको थाहा पाएन। त्यसो भएले ज्योतिषको चाहिँ यो जुन गणित छ, फला जो छ पश्चिमा देशको खगोल शास्त्रमा लिएको त्यो ठिक छ। यो चाहिँ यहाँ फलादेश भन्ने छ। 18 ऋषि र मय नाम गरेको दानवले हजुर अब हेर्नुहोस्, हामी तन्त्र मन्त्र पनि हेर्ने मान्छे, हामीले तन्त्र मन्त्र हेर्दाखेरि उसले जित्छ भने दिग्विजय हुन्छ भन्ने कुरा हो।
ल त्यतातिर नजाउँ, त्यो भास्टमा नजाउँ न, त्यो त धेरै कहानी छ, महाकाव्य छ, ल केही परेन। अब अन्त्यमा तन्त्रमन्त्र हेर्नुहुन्छ भने नेपालीको भाग्य कस्तो छ त?
नेपालीको भाग्य अब राम्रै छ, अब मूल्य वृद्धि भएको भई जान्छ। किन देशमा चाहिँ अब संसार विश्व संसारमा चाहिँ अब युद्ध र चाहिँ झगडा बढी नै रहन्छ। अब त्यसो भएकोले अब अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने आणविक युद्ध हुने सम्भावना बढिरहेको छ। अब तपाईँको चाहिँ त्यही सेरोफेरोमा जाँदाखेरि सारा चाहिँ मूल्य वृद्धिहरू बढेर अब यहाँका गरिब जनताहरू मारमा पर्ने देखिएकै छ। ठुला बडाहरूले चाहिँ सारा आफ्ना छोराछोरी चाहिँ अमेरिका, बेलायत, अस्ट्रेलिया, क्यानाडा पठाएर सम्पत्ति सारा पठाइसके। यहाँका गरिब जनता र युवाहरूको रुवाबासी हुँदैछ।
हुन्छ सर, अन्त्यमा चाहिँ अब बालेन शाहलाई के भन्नुहुन्छ तपाईँ?
बालेन शाहको विजयको चाहिँ पहिले अग्रिम शुभकामना मैले अस्ति पनि दिएँ, अब शुभकामना म दिन्छु।
हजुर
मैले भोट नदिए पनि उहाँले विजय गर्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास राखेको छु।
हजुर, उहाँलाई भोट नदिएकोमा त्यसो भए तपाईँलाई पश्चाताप छ हो?
र यो नरक पश्चातापै छ, किनभने मेरो आफ्नो पार्टीलाई नदिएर पनि नहुने, आफ्नो पार्टीलाई दिँदाखेरि अब केही असर त परेन। अब मेरो हक अधिकार कुरा थियो, मैले दिइनँ, मैले त सत्य कुरा बोल्छु म।
हजुर, ल बालेन शाहलाई सुझाव दिनुहोस् केही,
अब सुझाव उहाँलाई दिन्छु, उहाँले जितिसकेपछि अब यो नगरपालिकालाई नगरपालिका बनाउनु पर्यो, नगरपालिका होइन। अब यहाँका मान्छे फुलमा मौरीमा बस्नु पर्यो, मौरी भएर बस्ने पाउने सौभाग्य मिलोस् र यो फोहोर मैलाको अन्त्य गरेर चाहिँ झिँगामा बस्ने अवस्था हटोस्, सबै मौरी फुलमा बस्ने अवस्था होस् र उहाँले यो नगरपालिकाको बजेट चाहिँ लाइभ मार्फत चाहिँ चलाउनुहुन्छ भन्ने मैले पूर्ण विश्वास राखेको छ। कुन वडामा कति बजेट गयो भन्ने कुरा चाहिँ प्रत्यक्ष जनताले थाहा पाउने गरी त्यो वडामा बाहिर लाइभ राखिदिनुपर्छ भन्ने मेरो उहाँलाई सुझाव पनि छ।
कुन चाहिँ दलको वडाध्यक्षले चेखे थाहा भन्ने पनि थाहा हुन्छ फेरि होइन लाइफको।
थाहा हुन्छ कहाँ भ्रष्टाचार भयो भन्ने कुरो थाहा हुन्छ। अहिले त हेर्नु, चोर डाका फटा तस्करी बलात्कारी भ्रष्टाचार सुन्दा मुसुन्दा मुन्द्रे मुसले कुण्डले चुन्डले मिटले माफियाहरूको चाहिँ म त 100वटा भन्छु, त्यो त तपाईँको चाहिँ त्यस्ता मान्छेहरूको चाहिँ यहाँ चाहिँ एकदम हाली मुहाली चरो चुरीफुरी देखाए तिनीहरूले। अहिले पार्टीका मान्छे अन्त्य भए कहाँ गए त? खै छैन, सबै चाहिँ स्वतन्त्र मान्छे आएका छन्। मान्छे त स्वतन्त्र रहेछ नि त, पार्टीमा आबद्ध रहेनछ भन्ने कुरा बुझ्यो नि त। त्यसो भएको हुनाले
हुन्छ, हस् सर, हस्, महत्त्वपूर्ण समय दिनुभयो। अन्त्यमा चाहिँ तपाईँहरू विभिन्न राजनीतिक दलहरू गणतन्त्रले गर्दा धेरै पोलिटिकल पार्टीहरू खोल्न पनि कानुनी अवस्था छ होइन, स्वतन्त्रता छ।
हजुर हजुर
ठुला दलहरूले जे गरे पनि तपाईँहरू गाली गर्ने नि हो, सानो दलले फेरि होइन, तपाईँहरू पनि नगर्ने, ठुला दललाई पनि गाली गर्ने।
हजुर हो,
अब बालेन शाह जस्ता युवाहरूको उदयपछि चाहिँ कसरी अगाडि बढ्नुपर्छ त?
होइन, यो संस्कारै त्यस्तो बस्यो, विरोध गर्ने भने संस्कार मात्रै बस्यो क्या, विकास नगर्ने विरोध गर्ने।
हजुर हजुर।
अब बढी गफमा जोड, काममा छोड।